मत्स्यनारायणमा एक महिने मेला सुरु, भक्तजनको घुइँचो। आज राष्ट्रिय स्वतन्त्र पार्टीको वडा अधिवेशन, करिब 1500 वडामा नयाँ समिति चयन हुँदै। विकल्प बिना सुकुम्बासीलाई नहटाउन माग गर्दै बुटोलमा प्रदर्शन। सरकारको निर्णयमा अदालतको रोक, प्रक्रियामा त्रुटि कि न्यायिक सक्रियता? वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस गरे यता सरकारको कदम विरुद्ध 4 अन्तरिम आदेश जारी, न्यायिक सक्रियता देखिएको बहस सुरु। यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। नेकपा संयोजक प्रचण्डको भनाई, कंग्रेस एमालेको प्रस्ताव मैले इन्कार गरेँ। नुवाकोटमा भएको दाजुभाइ हत्या प्रकरण, कुलोको ठेक्का विवादमा दाजुभाइको हत्या भएको निष्कर्ष। उच्च अदालतको आदेशले रवि लामिछानेको मुद्दामा के असर पर्छ, आजको समाचारमा हेर्नुहोस्। 14औं महाधिवेशनबाट निर्वाचित प्रत्येकलाई केन्द्रीय कमिटिमा मानका साथ राख्न तयार रहेको गगन थापाको भनाई। बल्खुमा मदन आश्रितको सम्झना। फ्री भिसा फ्री टिकट 3 लाख नदिए उड्न दिन्न भन्ने मेनपावरमाथि स्टिङ अपरेसन एजेन्ट रङ्गे हात पक्राउ। कंग्रेस महामन्त्रीको भनाई, प्रधानमन्त्रीले जानी जानी संसदको उपेक्षा गर्नुभएको छ। कंग्रेस उपसभापतिको भनाई, युवा पुस्ताको भावना सम्बोधन गर्न संविधान संशोधन आवश्यक छ। नेवार समुदायका परम्परागत मुकुण्डो नाच जीवित इतिहास समेटिएको बृहत ग्रन्थ सार्वजनिक। मुलुक निर्वाचित अधिनायकतिर अगाडि बढ्न खोजेको एमाले नेताको आरोप। संविधानविद विपिन अधिकारीको भनाई, नेपाली कंग्रेस व्यक्तिमुखी होइन कार्यक्रममुखी बन्नुपर्छ। निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेको भनाई, काम गरे घरखेत जान्छ, नगरे कालो सूचीमा परिन्छ। रामबहादुर थापा बादलको भनाई, ओलीको रक्षार्थ उभिनुपर्ने जिम्मेवारी एमालेको काँधमा आएको छ। संविधान संशोधन गर्न पूर्व न्यायाधीश वा संवैधानिक विज्ञको नेतृत्वमा आयोग गठन गर्नुपर्ने नेता केसीको भनाई। विद्यालय शिक्षा सुधारका लागि काठमाडौँ महानगरको नयाँ कार्ययोजना, शिक्षक दरबन्दी मिलान र छात्रवृत्तिमा कडाई। पोखराको रात्रिकालीन व्यवसायमा व्यतिथि 24 घण्टा खुल्ला राख्ने नीति परिमार्जन गर्न व्यवसायीको माग। नोभा आइसक्रिम खान अयोग्य, बजारबाट तत्काल फिर्ता लिन खाद्य विभागको निर्देशन। हाई स्कोरिङ खेलमा गुजरातमाथि कोलकाताको जित। कंगोमा इबोला भाइरसबाट 80 जनाको मृत्यु, डब्ल्युएचओले घोषणा गर्यो विश्व स्वास्थ्य सङ्कटकाल। चीन अमेरिका सम्बन्ध शीर्ष नेताहरूको भेटवार्तापछि अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको सकारात्मक प्रतिक्रिया। जेरोम पावेल अमेरिकी केन्द्रीय बैंक फेडको अन्तरिम अध्यक्षमा नियुक्त। आइएसआइएसका दोस्रो प्रमुख नेता अबु बिलाल अल मिनुकी अफ्रिकामा मारिएको ट्रम्पको घोषणा। र थाइल्यान्डको ब्याङ्ककमा रेल र बस ठोकिँदा 8 जनाको मृत्यु। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
काठमाडौँको मत्स्य गाउँमा रहेको मत्स्य नारायण मन्दिरमा एक महिने पुरुषोत्तम मास अधिक मास मेला प्रारम्भ भएको छ। मलमास मेलाका रूपमा समेत परिचित यस अवधिमा काठमाडौँ उपत्यका सहित देशभरबाट लाखौंको सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको आवागमन हुने गर्दछ। धार्मिक मान्यता अनुसार पुरुषोत्तम मासमा भगवान नारायणको श्रद्धापूर्वक पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त हुने जनविश्वास रहेको छ। सोही विश्वासका साथ मेला अवधिभर मत्स्य नारायण मन्दिरमा दर्शन तथा पूजाआजाका लागि भक्तजनको घुइँचो लाग्ने गर्दछ। यहाँ माछाको मुखबाट प्रकट भएको चार हातमा शङ्ख, चक्र, गदा, पद्म धारण गरेको भगवान मत्स्य नारायणको करिब 1 फिट अग्लो मूर्ति मुख्य आकर्षकको रूपमा रहेको छ। विभिन्न पुराणहरूका अनुसार भगवान विष्णुले धारण गरेका 10 अवतारमध्ये मत्स्य अवतारलाई पहिलो अवतार मानिन्छ। प्रलयकालमा भगवानले मत्स्य रूप धारण गरी समुद्रमा डुङ्गाको कार्य गर्दै वेदको रक्षा गरेको धार्मिक महिमा रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आज देशभर वडा अधिवेशन गरिरहेको छ। गत वैशाख 20 गते अघि तदर्थ समिति गठन भएका करिब 1500 वडाको अधिवेशन आज चलिरहेको छ। संगठन विभाग सचिव शङ्कर श्रेष्ठका अनुसार करिब 3000 वडामा तदर्थ समिति बनेका छन्। तीमध्ये 50% को अधिवेशन चुनाव अघि र पछि गर्न सकिएको छ। तदर्थ समिति बनेका तर वडा अधिवेशन हुन नसकेका बाँकी वडाको अधिवेशन हुँदैछ। दुई चरणमा वडा अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले जेठ 3 अघि तदर्थ समिति बन्ने वडाहरूको हकमा जेठ 16 गते वडा अधिवेशन गर्ने मिति तोकेको छ। पालिका अधिवेशन पनि दुई चरणमा गर्ने मिति तोकिएको छ। जेठ 9 र 17 गते पालिका अधिवेशन हुनेछ। कुनै पालिकाको वडाहरूमध्ये 30% र जिल्लाको हकमा पनि 30% पालिकाको अधिवेशन भए उपल्लो तहको अधिवेशन नरोकिने निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जेठ 23 र 24 गते जिल्ला अधिवेशन गर्नु भनेको छ। प्रदेश अधिवेशन जेठ 26बाट सुरु गरेर असार 1 गते सक्ने कार्यतालिका रहेको छ। प्रथम केन्द्रीय महाधिवेशन असार 7 देखि 9 गतेसम्म चितवनमा हुनेछ। पार्टी गठन भएको ठिक 4 वर्ष पुगेकै दिन पहिलो महाधिवेशनको मिति तय गरिएको छ।
विकल्प बिना अव्यवस्थित बसोबासीलाई नहटाउन माग गर्दै विभिन्न जिल्लाका सुकुम्बासीहरूले आइतबार बुटोलमा प्रदर्शन गरेका छन्। बुटोलबाटै राष्ट्रिय सङ्घर्ष समिति सहितको मोर्चा गठन गर्ने उनीहरूको तयारी छ। नेपाल भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी सङ्घर्ष समिति रूपन्देहीको संयोजनमा भएको प्रदर्शन बुटोलको राजमार्ग चौराबाट सुरु भएर ट्राफिक चोकमा पुगेर सभामा परिणत भएको थियो। आन्दोलनमा रूपन्देही, नवलपरासी, कपिलवस्तु, दाङ, बाँके, बर्दिया सहित 20 भन्दा बढी जिल्लाबाट प्रतिनिधि सहभागी भएको सङ्घर्ष समितिका संयोजक खगेन्द्र पौडेलले बताउनु भएको छ। सरकारले विकल्प बिना गरिब सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका घर टहरामा डोजर चलाएर हटाउने लखेट्ने कार्य गरेकाले विरोधमा प्रदर्शन गरिएको सङ्घर्ष समिति संयोजक पौडेलले बताउनु भएको छ। सरकारले दीर्घकालीन व्यवस्थाको योजना नगरी हतारमा बस्तीमा डोजर चलाएपछि देशभरका झन्डै 12 लाखभन्दा बढी परिवारका झन्डै 50 लाख नागरिक विस्थापित भएको उहाँको दावी छ। उहाँले भन्नुभएको छ, हामीले बुटोलबाटै देशभरकै अव्यवस्थित बसोबासीहरूको मोर्चा बनाएर आन्दोलन गर्दैछौँ। उहाँले सोमबार बुटोलबाटै राष्ट्रिय मोर्चा घोषणा गरिने बताउनु भएको छ। विकल्प बिना विस्थापित नगर्न माग गर्दै भूमिहीन तथा सुकुम्बासीले गएको वैशाख 24 गते पनि बुटोलमा प्रदर्शन गरेका थिए। सर्वोच्च अदालतले करिब एक साताभित्र सरकारका 4 महत्त्वपूर्ण निर्णय विरुद्ध अन्तरिम अन्तर्कालीन आदेश जारी गर्दै कार्यान्वयनमा रोक लगाइदिएको छ। यसअघि पनि बालेन्द्र शाह नेतृत्वको सरकारले चालेका केही कदममा अदालतले प्रश्न उठाउँदै रोक लगाएको थियो। यसबाट सरकारले प्रक्रिया नपुर्याई निर्णय गरेको छ कि न्यायिक सक्रियता एकाएक बढेको हो भन्ने बहस चलिरहेको छ। सर्वोच्च अदालतले पछिल्लो पटक एक जेठमा 100 रुपियाँभन्दा बढीको सामानमा भन्सार शुल्क लिने सरकारको कदममा रोक लगाउने अन्तरिम आदेश गरेको छ। यसअघि सोमबार सर्वोच्चका छुट्टा छुट्टै इजलासले कर्मचारी ट्रेड युनियन खारेजी र विश्वविद्यालयमा विद्यार्थी सङ्गठन प्रतिबन्ध सम्बन्धी सरकारको निर्णयमा अल्पकालीन अन्तरिम आदेश जारी गरेका थिए। यस्तै 25 वैशाखमा सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई प्रक्रिया नपुर्याई नहटाउन अन्तरिम आदेश जारी गरेको थियो। प्रधानमन्त्री शाह नेतृत्वको संवैधानिक परिषदले वरीयता मिचेर प्रधान न्यायाधीशमा मनोज कुमार शर्मालाई सिफारिस गरे यता उल्लेखित 4 आदेश जारी गरिएका हुन्। परिषदले शर्मालाई गत 24 वैशाखमा प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। अदालतका यी आदेश दीर्घकालीन नभए पनि अर्को सुनवाई नभएसम्म सरकारले आफ्नो निर्णय कार्यान्वयन गर्न पाउँदैन। भन्सार शुल्क सम्बन्धी अन्तरिम आदेश शुक्रबार प्रधान न्यायाधीश हरिप्रसाद फुयाल र टेकप्रसाद ढुङ्गानाको संयुक्त इजलासले जारी गरेको हो। स्थल नाकाबाट 100 रुपियाँभन्दा बढीको सामान भित्राउँदा भन्सार तिर्नुपर्ने व्यवस्था पहिले नै भए पनि कार्यान्वयनमा थिएन। तर गत 19 चैतमा अर्थमन्त्री स्वर्णिम वाग्लेको संयोजकत्वमा बसेको केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको बैठकबाट निर्णय गरेर उक्त व्यवस्थालाई कडाई गरिएको थियो। त्यस्तै सरकारले केही नेपाल ऐन संशोधन अध्यादेश ल्याएर कर्मचारी ट्रेड युनियन खारेज गरेपछि निजामती कर्मचारी सङ्गठनका अध्यक्ष भवानी दाहाल लगायतले रिट दायर गरेका थिए। अल्पकालीन अन्तरिम आदेश जारी गर्ने विषयमा इजलासमा न्यायाधीशहरूबीच राय बाजिएको थियो। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, न्यायाधीश कुमार रेग्मी, हरिप्रसाद फुयालले अल्पकालीन अन्तरिम आदेश जारी हुने राय राखेका थिए भने न्यायाधीश विनोद शर्मा र सारङ्गा सुवेदीको इजलासले फरक राय राखेका थिए। बहुमत न्यायाधीशको राय बमोजिम आदेश जारी भएको थियो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश कृष्णजङ रायमाझीले राजनैतिक निर्णय ठिक नभएसम्म अदालतमा विवाद गइरहने र अन्तरिम आदेश जारी हुने क्रम चलिरहने बताउनुभयो। हाम्रोमा न्यायाधीशको छनौट पनि गलत छ, यही कारणले पनि न्यायपालिकाको निर्णय विवादमा पर्छन्, उहाँले भन्नुभयो। तर जब बलियो जनमतसहित सरकार आउँछ त्यो अलि निरङ्कुश र जनताको अधिकार दबाउने खालको हुन्छ, त्यसले प्रक्रिया मिच्छ। यसमा न्यायिक हस्तक्षेप र परीक्षण अदालतले नै गर्ने हो। पूर्व न्यायाधीश रायमाझीका विचारमा विद्यार्थी सङ्गठनमा प्रतिबन्ध लगाउने क्रममा सरकारले कानुनी प्रक्रिया नअपनाएको बताउनुभयो। प्रजातन्त्र र लोकतन्त्र हुँदै गणतन्त्रसम्म मुलुक आएको अवस्थामा सङ्गठन खोल्ने अनि त्यसमा आबद्ध भएर नेतृत्वको विकास गर्ने विषय रोक्न खोज्नु आफैमा गलत कदम थियो, उहाँको भनाइ थियो। पूर्व न्यायाधीश फोरमका अध्यक्ष टोपबहादुर सिंहले कार्यपालिकाको कामको न्यायिक परीक्षण गर्ने काम नै अदालतको भएको बताउनुभयो। संविधानले नै त्यही अधिकार अदालतलाई दिएको छ। अदालत आफै खोजेर जाँदैन, कसैले रिट वा मुद्दा ल्याए संविधान र कानुन हेरेर निर्णय लिन्छ। अहिले पनि त्यही भएको हो। प्रधानमन्त्री नेतृत्वको संवैधानिक परिषदले वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस गरेका कारण अदालत र सरकारबीच टकराव बढेको हो कि भन्ने कतिपयका आशंकामा पूर्व न्यायाधीश रायमाझी यसलाई टकराव बन्न नमिल्ने बताउनुहुन्छ। प्रारम्भिक रूपमा हेर्दा अदालत र कार्यकारीको बीचमा टकराव जस्तो देखिन्छ, तर यो नै भन्न मिल्दैन, उहाँले भन्नुभयो। कानुन दिवसको दिन पूर्व न्यायाधीश फोरममा पनि हामीले यसबारे लामो छलफल गरेका थियौँ। बलियो सरकार हुँदा न्यायालय जनताको अधिकारको पक्षमा सक्रिय हुनुपर्छ, यस्तोमा मतभेद देखिन्छ, तर वरीयता ख्याल नगरी गरिएको सिफारिसले भने पेचिलो बनाएको छ। संवैधानिक परिषदको वरीयता मिचेर सिफारिस गरेको विषयमा संवैधानिक कानुनका जानकारहरू नै विभाजित देखिन्छन्।
वरीयता क्रममा माथि रहेका सपना प्रधान मल्ल, कुमार रेग्मी र हरिप्रसाद फुयाललाई छोडेर चौथो वरीयतामा रहनुभएका मनोज कुमार शर्मालाई सिफारिस गरिएकोमा सर्वोच्च अदालतभित्रै एक पक्षको असन्तुष्टि रहेको छ। सरकार र न्यायालयको बीचको देखिएको चिसोपनको झल्को कानुन दिवसमा पनि देखिएको थियो। कार्यक्रममा कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले सरकारसँग 2/3 भए पनि आफू नडराउने बताउनु भएको थियो। न्यायाधीशहरूलाई पनि नडराई न्याय सम्पादन गर्न निर्देशन दिनुभएको थियो। त्यसपछि अर्को कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको निर्णयको बचाउ गर्दै आफू विरुद्ध सर्वोच्चमै हतियार रहेकाले प्रयोग गर्न चुनौती दिनुभएको थियो। यस्तो अभिव्यक्ति आइरहेको बेला एकपछि अर्को विवाद अदालत प्रवेश भएको र अदालतले अन्तरिम आदेश पनि जारी गरेकाले टकराव भयो कि भन्ने बुझाइ विकास भइरहेको छ। यसअघि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व मन्त्री रमेश लेखकलाई छाड्न सर्वोच्च अदालतले आदेश जारी गरेको थियो। प्रधान न्यायाधीश सिफारिसका विषयमा यी आदेशले पनि भूमिका खेलेको सर्वोच्च अदालतका केही न्यायाधीशहरूको बुझाइ छ। ओली लेखकसहितका बन्दी सर्वोच्चको आदेशले छोड्नु परेको बुझाइ सरकार पक्षमा छ। एक न्यायाधीशको भनाइ छ, बलियो सरकारलाई सर्वोच्चले एकपछि अर्को काममा अवरोध गर्ने अनुमान गरेकै कारण वरीयता मिचिएको हो। शाहको नेतृत्वमा सरकार गठन भएकै दिन 13 चैतमा बसेको मन्त्रिपरिषद बैठकले 23 र 24 भदौको घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेशमा सरकार परिवर्तन गर्न कङ्ग्रेस एमालेको प्रस्ताव इन्कार गरेको बताउनु भएको छ। सुर्खेतमा आइतबार आयोजित कार्यक्रममा उहाँले आफूहरू प्रदेशमा सत्ता परिवर्तनको खेलमा नरहेको बताउनु भएको छ। नेपाली कङ्ग्रेस र एमालेबाट प्रदेश सरकारमा सहकार्यको प्रस्तावहरू आए पनि आफूले इन्कार गरेको उहाँको भनाइ छ। कङ्ग्रेस एमालेबाट प्रस्तावहरू आउने गरेको छ। संयोजकको हैसियतले मैले इन्कार गरिसकेको छु। उहाँले भन्नुभयो, प्रदेश सरकारमा प्रतिनिधित्व भएका सबै दलहरू मिलेर सबै दलीय सरकार बनाउने कुरामा हामी सहमत छौँ। मुलुकमा लोकतान्त्रिक शक्तिहरूबीचको सहकार्य जरुरी रहेको उहाँको भनाइ थियो। अहिलेको सरकारले लोकतन्त्रको उपहास गरेको प्रचण्डको भनाइ थियो। नुवाकोटको म्यागम गाउँपालिका 4 स्थित किमताङ बेसीका दाजुभाइ वैशाख 29मा घरबाट कुलो बनाउन निस्केका थिए। 43 वर्षीय समराज तामाङ र उनका भाइ 36 वर्षका सूर्यमान तामाङ त्यस दिन साँझ घर फर्केनन्। वैशाख 30मा बिहान किमताङ खोला किनारमा ढुङ्गाले छोपेर राखेको अवस्थामा शव भेटियो। भरुवा बन्दुक प्रयोग गरेर उनीहरूको हत्या गरिएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। हत्यामा संलग्न भएको आरोपमा त्यही गाउँका धनबहादुर तामाङ उर्फ धने र सोमबहादुर तामाङ उर्फ माइलालाई प्रहरीले पक्राउ गरेको छ। उनीहरू वैशाख 31मा पक्राउ परेका हुन्। हत्यापछि भएका उनीहरूलाई धादिङको खनियाबास गाउँपालिका वडा नम्बर 5बाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय नुवाकोटका डीएसपी विक्रम लामाले जानकारी दिनुभएको छ। किमताङ खोलामा बन्दै गरेको कुलोको पेटी ठेक्काको विवादमा दाजुभाइको हत्या भएको प्रहरीको प्रारम्भिक निष्कर्ष रहेको छ। मृतक दाजुभाइ यसअघि पनि गाउँमा ठेक्कापट्टाको काम गर्थे। हत्यामा संलग्न धने र माइला मजदुर हुन्। बन्दै गरेको कुलोमा उनीहरूले काम गर्न खोजेका थिए। सम्राज र सूर्यमानले ठेक्का अर्कैले पारेको हुनाले आफूले काम दिन नसक्ने बताएपछि उनीहरूको बीचमा विवाद चर्केको थियो। उनीहरूको बीचमा त्यस ऐको पुरानो विवाद पनि कायमै रहेको डीएसपी विक्रम लामाले जानकारी दिनुभयो। यसअघि पनि उनीहरूको बीचमा झगडा भएको थाहा भएको छ। त्यसतिर सुरुमा उनीहरूको बीचमा फोनमा बाजाबाजु हुन्छ। विवाद भएपछि मोटरसाइकल लिएर सम्राज र सूर्यमान खोलातिर झर्छन्। बाटोमा धने र माइला बन्दुक लिएर बसेका थिए। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार बाटोमा कुरेर बसेका आरोपीहरूले भरुवा बन्दुकले उनीहरूलाई प्रहार गरेका हुन्। सूर्यमानको छातीमा गोली लागेको छ। दाई सम्राजको टाउको पछाडिको भागमा बन्दुकको बटले प्रहार गरेर हत्या गरेको थाहा भएको डीएसपी लामाले बताउनुभयो। उहाँले भन्नुभयो, सम्राजको टाउकोमा बन्दुकको बटको चोट देखिन्छ। हामीले बन्दुक पनि बरामद गरेका छौँ। प्रहरीले घटनास्थलबाट 3वटा भरुवा बन्दुक बरामद गरेको छ। 2वटा बन्दुक हत्या आरोपी र एउटा बन्दुक मृतक दाजुभाइले लिएर गएको थाहा भएको छ। खोलाभन्दा केही माथि हत्या गरेर आरोपीहरूले खोला किनारमा ल्याएर शव व्यवस्थापन गरेका हुन्। प्रहरीले यसअघि थप 4 जनालाई पनि सोधपुछका लागि नियन्त्रणमा लिएको थियो। उनीहरूको संलग्नता पुष्टि नभएपछि 4 जनालाई रिहा गरिएको डीएसपी लामाले बताउनु भएको छ। उच्च अदालत पोखराले बिहिबार रवि लामिछाने विरुद्धको मुद्दा संशोधनको निवेदन सुनवाई गर्न नरोक्नु भनेर आदेश गर्यो। न्यायाधीशहरू डाक्टर रत्नबहादुर बागचन्द र मेरिना श्रेष्ठको इजलासले जिल्ला अदालत कास्कीको आदेश उल्टाएको हो। उच्च अदालतको आदेशसँगै अब जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा संशोधनका लागि पेश गरेको निवेदनमाथि सुनवाई गर्न बाटो खुलेको छ। निवेदन स्वीकृत भयो भने लामिछाने विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता हुनेछ। निवेदन स्वीकृत नभए पुरानो आरोप यथावत रहेर मुद्दाको प्रक्रिया अगाडि बढ्नेछ। आफ्नो निवेदन स्वीकृत नभएमा पनि सरकारी वकिललाई जिल्लाको आदेश विरुद्ध उच्च अदालतमा जाने बाटो खुल्ला रहनेछ।
महाधिवक्ता सविता भण्डारी बरालले गत पुसको अन्तिम साता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधका आरोपहरू संशोधन गर्न विभिन्न सरकारी वकिललाई अनुमति दिने निर्णय गर्नुभएको थियो। 5वटा जिल्ला अदालतमा लामिछाने विरुद्ध सहकारी ठगीका साथै अन्य आरोपमा मुद्दा चलिरहेको अवस्थामा महाधिवक्ता भण्डारीले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोगपत्र संशोधन गर्न स्वीकृति दिने निर्णय गर्नुभएको थियो। पूर्व गृहमन्त्री रवि लामिछानेले दिएको निवेदनका आधारमा उहाँले ती निर्णय गर्नुभएको थियो। उच्च अदालतको आदेशसँगै जिल्ला अदालत कास्कीले यसैको आदेशबाट रोकिएको निवेदन अगाडि बढाउनु पर्नेछ। अब सुनवाईमा सरकारी वकिलहरूले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप मागदाबी फिर्ता लिनुपर्ने भनी बहस पैरवी गर्नेछन् र जिल्ला सरकारी वकिलले निवेदनमाथि एउटा निर्णय सुनाउनेछ। यदि जिल्ला अदालत कास्कीले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको आरोप फिर्ता लिने अनुमति दिएमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत सहकारी ठगीको आरोपको मुद्दा मात्रै बाँकी रहनेछ। जिल्ला अदालतले मुद्दा संशोधनको अनुमति दिएमा रविले सम्पत्ति शुद्धिकरणको आरोपबाट समेत छुटकारा पाउनुहुनेछ, जसले गर्दा सांसद पदबाट उहाँ निलम्बन हुनुपर्ने बाध्यता पनि हट्नेछ र सहकारी ठगीको मुद्दामा पीडित र आरोपीहरूबीच मिलापत्र गर्ने बाटो समेत खुल्नेछ। जिल्ला अदालत कास्कीपछि सरकारी वकिलको कार्यालयले रूपन्देही, काठमाडौँ र कास्कीमा पनि सङ्गठित अपराधको आरोप फिर्ता लिन जिल्ला अदालतमा निवेदन दिनुपर्नेछ र ती सबै जिल्ला अदालतको मुद्दा अनुसार नै आरोपपत्र संशोधनको स्वीकृति दिनुपर्नेछ। नेपाली कङ्ग्रेसका सभापति गगन थापाले पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित भएका प्रत्येकलाई समेटेर जान आफू तयार रहेको बताउनु भएको छ। विशेष महाधिवेशनमा सहभागी थियो वा थिएन भन्ने आधारमा व्यवहार नहुने उहाँको प्रतिबद्धता छ। काठमाडौँमा आयोजित अन्तर्क्रियामा बोल्दै थापाले 14औं महाधिवेशनबाट निर्वाचित भएका नेताहरूको ठूलो पंक्ति बाहिर रहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, 14औं महाधिवेशनबाट निर्वाचित प्रत्येकलाई केन्द्रीय समितिमा ल्याएर मानका साथ सँगै लिएर काम गर्न चाहन्छु। यो मेरो प्रस्ताव हो। वरिष्ठ नेता बनाउनु पर्नेलाई वरिष्ठ नेता, अन्यलाई यथोचित जिम्मेवारी दिन तयार छु। विशेष महाधिवेशनमा आएको थियो वा थिएन भन्ने आधारमा अवसरको वितरण हुँदैन। एउटा पनि निर्णय विशेष महाधिवेशनमा भाग लिएको थियो कि थिएन भन्ने आधारमा हुँदैन। थापाले पार्टीको महाधिवेशनका लागि बनाइएका समितिहरूमा को को राख्दा निष्पक्ष हुन्छ यसमा आफू लचक रहेको बताउनुभयो। समितिमा बस्न चाहनेहरूलाई जुनसुकै माध्यमबाट नाम पठाउन थापाले आग्रह गर्नुभएको छ। नेकपा एमाले 33औं मदन आश्रित स्मृति सभा गरेको छ। तत्कालीन पार्टी महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको स्मृतिमा एमाले केन्द्रीय कार्यालयले मदन नगर बल्खुमा स्मृति सभा गरेको हो। कार्यक्रममा पूर्व राष्ट्रपति तथा नेकपा एमालेकी पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी प्रमुख अतिथि रहनुभएको थियो। सहभागीहरूले मदन र जीवराजको तस्बिरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरेका थिए। सेक्युरिटी गार्डमा मलेसिया जान लागेका सप्तरीका अजय कुमार यादवको फ्लाइट गत वैशाख 29 गते थियो। सरकारको फ्री भिसा फ्री टिकटको नीति अनुरूप मेनपावर कम्पनीलाई प्रोसेस गरिदिएकोमा बढीमा 10,000 रुपियाँ मात्र तिर्नुपर्नेमा यादवले नगद 70,000 रुपियाँ तिरिसकेका थिए। तर कोटेश्वरको ग्रान्ड स्विट जब मेनपावरले 3 लाख रुपियाँभन्दा 1 रुपियाँ पनि कम लिन्न भनेपछि उनी मलेसिया उड्न पाएनन्। उता रोजगारदाता कम्पनीले भिसा र टिकट पठाइसकेको थियो, तर 3 लाख रुपियाँ नतिर्दा विदेश गएर कमाउँछु भन्ने अजयको सपना साकार हुन सकेन। मेनपावर कम्पनीले बाँकी 2,20,000 रुपियाँ तिरे जेठ 3 गते उडाइदिने बतायो। त्यसपछि उनले पैसाको जो गरे नाइट गाडी चढेर शनिबार बिहान काठमाडौँ ओर्लिए। कम्पनीका एकजना कर्मचारीले शनिबारै उनलाई फोन गरे। पासपोर्ट र अरू कागजात आफूसँग भएको बताउँदै ती कर्मचारीलाई तिनकुने गौरीगाउँ स्थित पेट्रोल पम्प अगाडि पैसा लिएर भेट्न बोलाए। त्यति बेलासम्म अजयले युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवको सचिवालयलाई आफूले भोगेको समस्या सुनाइसकेका थिए। अजय रामजीकै निर्वाचन क्षेत्रका मतदाता हुन्। अजयको समस्या समाधान गर्न मन्त्री यादवका स्वकीय उपसचिव सरोज यादव आफै खटिए। केही सञ्चारकर्मीका साथ तिनकुने स्थित प्रहरी वृत्त पुगे। त्यहाँ प्रहरी अधिकारीहरूका साथ सो टोली अजय र मेनपावरका ती कर्मचारी भेट्दै गरेको ठाउँमा पुग्यो। मेनपावरमा भिसा शाखामा काम गर्ने बताउने ती कर्मचारीले सुरुमा अजयसँग पैसा मागे। अजयले पासपोर्ट र कागजात दिएपछि मात्र पैसा दिन्छु भनेपछि केही बेर भनाभन भयो। त्यति बेलै प्रहरीले मेनपावरका ती कर्मचारीलाई नियन्त्रणमा लियो। फ्री भिसा फ्री टिकटको नीति अनुसार 10,000मा हुने काममा 3 लाख मागेको स्वीकारेपछि ती कर्मचारीलाई तिनकुने प्रहरीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय पुर्यायो। ग्रान्ड स्विट जबका ती कर्मचारीको साथबाट 4वटा पासपोर्टसहित फ्लाइट टिकट र अन्य महत्त्वपूर्ण कागजात रहेको पाइयो। उनले चारैजनासँग रकम लिएर कागजात दिने मनसाय बनाएको पाइएको छ। वैदेशिक रोजगारीको नाममा सोझा कामदारलाई ठगी गर्ने र फ्री भिसा फ्री टिकटको नियम उल्लङ्घन गर्दै लाखौं रकम असुल्ने मेनपावरका एजेन्ट पक्राउको घटनाले कसरी सोझा नागरिक ठगिएका छन् भन्ने प्रमाणित गरेको छ। श्रम मन्त्री यादवका स्वकीय सचिव सरोजको भनाइ छ, तिनकुने स्थित गौरीगाउँमा एउटा सोझो नेपाली ठगिनबाट रोकेका छौँ।
यो विशेष योजनामा साथ दिने हुने प्रहरी अधिकारीहरूलाई हार्दिक धन्यवाद। यादव मलेसियामा सेक्युरिटी गार्डको कामका लागि जाने प्रक्रियामा थियो। उनले मेनपावरको झापा स्थित शाखा कार्यालयबाट सबै प्रक्रिया पूरा गरेका थिए। मलेसिया जानका लागि सरकारले तोकेको आधिकारिक शुल्क जम्मा 10,000 रुपियाँ मात्र भए पनि मेनपावरले यादवसँग 3,10,000 रुपियाँ माग गरेको थियो। मेनपावरले सुरुमा 10,000 छुट गरिदिने भन्दै 3 लाख रुपियाँमा कुरा मिलाएको थियो। पीडित यादवले टिकट र अन्य प्रक्रियाका लागि भन्दै यसअघि नै 70,000 रुपियाँ नगद बुझाए पनि बाँकी पैसा नबुझाएसम्म उनको राहदानी, श्रम स्वीकृति र हवाई टिकट नदिने भन्दै मेनपावरले बन्धक बनाएको थियो। प्रहरीको सक्रियतामा यादवको राहदानी, श्रम स्वीकृति, बिमा र हवाई टिकट बरामद गरी हस्तान्तरण गरिदिएपछि यादव आइतबार मलेसिया उडेका छन्। यादवले खुसी व्यक्त गर्दै भने, सुरुमा मेनपावरले पैसा लाग्दैन, अन्तर्वार्ता पास भएपछि सबै मिलाउला भन्यो, तर जब भिसा आयो तब 3 लाख नदिए जान पाउँदैनौ भन्दै धम्काउन थाल्यो। गरिब मान्छेले ऋण काटेर पैसा ल्याउनु पर्ने, त्यसमाथि यस्तो लुटधन्दा गर्नेलाई कारवाही गर्नुपर्छ। श्रम मन्त्री यादवको सचिवालयले वैदेशिक रोजगारीमा जाँदा कुनै पनि समस्या परेमा सिधै श्रम मन्त्रालयमा सम्पर्क गर्न अपिल गरेको छ। पक्राउ परेका एजेन्टमाथि थप कानुनी कारबाहीका लागि प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले प्रधानमन्त्री बालेन्द्र शाहले जानी जानी संसदको उपेक्षा गरेको आरोप लगाउनु भएको छ। प्रजातान्त्रिक विचार समाज नेपालको साधारण सभामा बोल्दै उहाँले प्रधानमन्त्रीको कार्यशैली अपरिपक्वताका कारण नभई नियतवश भएको आरोप लगाउनुभयो। प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्नेमा उहाँले जोड दिनुभयो। वर्तमान सरकारको गतिविधिले लोकतान्त्रिक व्यवस्था र संवैधानिक प्रणालीमाथि नै जोखिम बढाएको उहाँको भनाइ थियो। ठूलो जनविश्वासका साथ बनेको सरकार छोटो समयमै प्रश्नहरूको घेरामा पर्न थालेको उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले मुलुकको समृद्धि र नयाँ पुस्ताको भविष्य सुनिश्चित गर्न संविधान संशोधनको प्रक्रियालाई गम्भीरतापूर्वक अगाडि बढाउनु पर्नेमा जोड दिनुभएको छ। पार्टी केन्द्रीय कार्यालय बीपी स्मृति भवनमा आयोजित कार्यक्रममा बोल्दै शर्माले बदलिँदो समय र युवा पुस्ताको चाहना अनुरूप संविधानलाई गति दिनुपर्ने उहाँको भनाइ थियो। उपसभापति शर्माले वर्तमान समयमा उब्जिएका प्रश्न र अपेक्षाहरूलाई सही ढङ्गले निरूपण गर्न नसके आगामी दशकमा मुलुकले गम्भीर सङ्कटको सामना गर्नुपर्ने चेतावनी दिनुभयो। संविधान संशोधनको विषयलाई दलगत स्वार्थभन्दा माथि राखेर राष्ट्रिय सहमतिका आधारमा अगाडि बढाउनु पर्ने उहाँको भनाइ थियो। नेवार समुदायमा परम्परागत मुकुण्ड नाच र जीवित इतिहास मेटिएको बृहत ग्रन्थ नेवार समुदायको परम्परागत मुकुण्डो नाच सार्वजनिक गरिएको छ। वरिष्ठ नृत्यशास्त्री एवं अनुसन्धानदाता वीणा जोशी राजभण्डारीद्वारा लिखित यो ग्रन्थमा नेवार समुदायमा प्रचलित मुकुण्ड नाचको तान्त्रिक पृष्ठभूमि, सांस्कृतिक आयाम र सिङ्गो नेपालकै ऐतिहासिक पक्ष समेटिएको छ। लामो समयको खोज अनुसन्धानपछि तयार भएको यो ग्रन्थ नेपाली संस्कृति, इतिहास र नृत्य जगतका लागि एउटा दुर्लभ र महत्त्वपूर्ण दस्तावेज बनेको छ। नेवार समुदायका परम्परागत मुकुण्ड नाच आइतबार काठमाडौँमा आयोजित विशेष कार्यक्रमका बीच परम्परागत गुरुहरूबाट लोकार्पण गरिएको हो। नेकपा एमालेका नेता एवं पूर्व मन्त्री प्रदीप पौडेलले मुलुक निर्वाचित अधिनायकत्वतिर अगाडि बढ्न खोजेको टिप्पणी गर्नुभएको छ। 33औं मदन आश्रित स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित विमर्श कार्यक्रममा बोल्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको। उहाँले मुलुकको राष्ट्रिय राजनीति अप्ठ्यारो मोडतर्फ गइरहेको भन्दै लोकतान्त्रिक र प्रगतिशील प्रतिपक्षको आवश्यकता रहेको बताउनुभयो। उहाँले सरकार बनेको करिब 50 दिन नपुग्दै लोकतान्त्रिक मूल्य र संस्थाहरूमाथि गम्भीर प्रश्न उठाएको उहाँले बताउनु भएको छ। उहाँले ट्रेड युनियन तथा सोभियु खारेज गर्ने प्रयत्न, अध्यादेश मार्फत शासन चलाउने दुष्प्रयास र सुकुम्बासीहरूमाथिको डोजर आतंकले मुलुक निर्वाचित अधिनायकतिर अगाडि बढेको टिप्पणी गर्नुभएको छ। संविधानविद विपिन अधिकारीले मुलुकको सबैभन्दा लोकतान्त्रिक पार्टी नेपाली कङ्ग्रेसले आफ्नो ऐतिहासिक विरासत र आधारभूत सिद्धान्तलाई बिर्सदै गएको टिप्पणी गर्नुभएको छ। उहाँले कङ्ग्रेस अब व्यक्तिमा आधारित नभई स्पष्ट कार्यक्रम र नीतिमा आधारित पार्टीका रूपमा रूपान्तरण हुनुपर्नेमा जोड दिनुभएको छ। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सिङ्गापुरको पिपल्स एक्सन पार्टी PAP को उदाहरण दिँदै अधिकारीले कुनै पनि राजनीतिक दल सफल हुनका लागि दीर्घकालीन दृष्टिकोण, अनुशासन र व्यवहारिक राजनीति आवश्यक हुने बताउनुभयो। बीपी कोइरालाको समयमा कङ्ग्रेस एक असाधारण र उत्कृष्ट पार्टी रहेको स्मरण गर्दै अधिकारीले तत्कालीन समयमा सीमित स्रोत साधन र कठिन परिस्थितिका बावजुद पनि नेपालमा उच्च राजनैतिक प्रतिबद्धता रहेको उल्लेख गर्नुभयो। बीपीले प्रतिपादन गरेको राष्ट्रियता, प्रजातन्त्र र समाजवादको मर्म अहिले हराउँदै गएको उहाँको तर्क थियो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष निकोलस पाण्डेले निर्माण क्षेत्रमा गम्भीर सङ्कट उत्पन्न भएको बताउनु भएको छ। सरकारले कानुन अनुसारको मूल्य समायोजन सुविधा नदिएको, भुक्तानी रोकिएको तथा निर्माण व्यवसायमाथि मानसिक दबाव बढाएको भन्दै उहाँले निर्माण क्षेत्र स्वतः ठप्प हुने अवस्थामा पुगेको बताउनु भएको छ। उहाँका अनुसार करिब 90% ठेक्कामा सरकारी कर्मचारीहरूले कानुनमा रहेको प्रावधान हटाएर ठेक्का सम्झौता गर्ने गरेका छन्। अहिले आएर कानुनले सुनिश्चित गरेको मूल्य समायोजनको व्यवस्था पनि कार्यान्वयन नभएको उहाँको भनाइ थियो। उहाँले अहिले निर्माण व्यवसायले काम गर्ने स्थिति रहेको बताउनुभयो। उहाँका अनुसार अहिले काम गर्दा घाटा मात्र होइन, घर खेत नै गुम्ने स्थिति निर्माण व्यवसायको छ। धेरै व्यवसायीले काम गरेको भुक्तानी समेत पाएका छैनन्। अध्यक्ष पाण्डेले अहिले निर्माण व्यवसायीलाई आयोजना प्रमुखदेखि इन्जिनियरसम्मले धम्की दिइरहेको बताउनुभयो। अध्यक्ष पाण्डेका अनुसार सङ्कटग्रस्त निर्माण क्षेत्रका व्यवसायीलाई काम नगरे आयोजना प्रमुख इन्जिनियरहरूले कालो सूचीमा राख्ने, कारबाही गर्ने र ब्याङ्क ग्यारेन्टी जफत गरिदिने धम्की दिइरहेका छन्। जस कारणले निर्माण व्यवसायीहरू गम्भीर मानसिक तनावमा छन्। जिल्ला जिल्लाबाट व्यवसायीहरूले देशमै बस्नुभन्दा भारत गएर बस्दा सुरक्षित महसुस हुन्छ भन्ने अवस्था व्यक्त गर्न थालेको उहाँको दावी थियो। निर्माण व्यवसायीले कन्स्ट्रक्सन होलिडे मागेको नभई काम गर्न नसक्ने अवस्था सिर्जना भएकाले निर्माण क्षेत्र स्वतः ठप्प हुने स्थिति आएको बताउँदै उहाँले व्यवसायीले काम गर्न नचाहेर भन्दा पनि नसकेर काम रोकिने अवस्था आएको बताउनु भएको छ। यसअघि महासङ्घले आयोजना प्रमुख, महाप्रबन्धक, सचिव, विभागीय प्रमुख तथा भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयका मन्त्रीहरूसँग पटक पटक छलफल गरे पनि समस्या समाधान नभएपछि आन्दोलन चर्काउनु परेको अध्यक्ष पाण्डेको भनाइ छ। अध्यक्ष पाण्डेका अनुसार निर्माण क्षेत्र देशको अर्थतन्त्रको प्रमुख आधार हो। निर्माण क्षेत्रले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा 20 लाखभन्दा बढी श्रमिकलाई रोजगारी दिएको बताउनु भएको छ। नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले पार्टी अध्यक्ष केपी शर्मा ओलीको रक्षा गरेर अगाडि बढ्नुपर्ने जिम्मेवारी सिङ्गो पार्टी पङ्क्तिको काँधमा आएको बताउनु भएको छ। आइतबार मदन आश्रित स्मृति सभाको अवसर पारेर काठमाडौँको बल्खु स्थित मदन नगरमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले एमाले र एमालेको नेतृत्व ओलीलाई समाप्त पार्ने षड्यन्त्र देशी विदेशी शक्तिहरूले गरिरहेकाले ती दुवैको रक्षा गर्ने जिम्मेवारी एमालेको काँधमा आएको बताउनु भएको छ। उपाध्यक्ष थापाले जेनजी आन्दोलन, निर्वाचन, सरकार, सरकारका निर्णय, पार्टी अध्यक्ष ओलीमाथि भइरहेका षड्यन्त्रलाई हेर्दा ती सबै घटनाक्रमहरू दासढुङ्गा हत्याकाण्डकै निरन्तरताको रूपमा रहेको दावी समेत गर्नुभएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले पोखरा स्थित फिस्टेल डेरी प्रालीबाट उत्पादित नोभा ब्रान्डको आइसक्रिम मानव उपभोगका लागि अनुपयुक्त भएको भन्दै बजारबाट तत्काल फिर्ता लिन निर्देशन दिएको छ। विभागले बजार अनुगमनका क्रममा सङ्कलन गरिएको नमुना प्रयोगशालामा परीक्षण गर्दा गुणस्तरहीन पाइएकाले उक्त उत्पादनमा रोक लगाइएको हो। प्रयोगशालामा गरिएको परीक्षणका क्रममा उक्त आइसक्रिममा total bacteria count, coliform count र इन्टोब्याक्टेरिएसी काउन्ट जस्ता हानिकारक जीवाणुहरूको उपस्थिति मापदण्डभन्दा बढी भेटिएको छ। यस्ता ब्याक्टेरियाको उपस्थितिले मानव स्वास्थ्यमा गम्भीर असर पार्न सक्ने देखिएकाले खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को प्रावधान बमोजिम यो कदम चालिएको विभागले जनाएको छ। पोखरा औद्योगिक क्षेत्रमा रहेको उक्त डेरीबाट उत्पादित ब्याच नम्बर CO2 रहेको 1000 मिलिलिटरको आइसक्रिम बजारबाट तुरन्त फिर्ता गर्न आदेश दिएको छ। उत्पादन मिति 19 साउन 2082 उल्लेख भई 12 महिनासम्म उपभोग्य अवधि रहेको उक्त ब्याचका सबै आइसक्रिम खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 को दफा 38 को उपदफा 2 र 4 बमोजिम बिक्री वितरण नगर्न र नगराउन समेत विभागले सम्बन्धित कम्पनीलाई निर्देशन दिएको छ। विभागले उपभोक्तालाई समेत स्वास्थ्य जोखिममा ध्यान दिँदै उक्त ब्याचको उत्पादन प्रयोग नगर्न सचेत गराएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। कङ्गोको पूर्वी इटुरी प्रान्तमा इबोला भाइरसको सङ्क्रमणबाट हालसम्म 80 जनाको मृत्यु भइसकेको छ भने 246वटा शङ्कास्पद केसहरू फेला परेका छन्। विश्व स्वास्थ्य सङ्गठनले यसलाई विश्वव्यापी स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ। यद्यपि डब्ल्युएचओले यो अवस्था अझै महामारीको श्रेणीमा भने नपर्ने जनाएको छ। कङ्गोका स्वास्थ्य मन्त्रीका अनुसार यस पटकको पहिलो सङ्क्रमण एकजना नर्समा देखिएको अनुमान गरिएको छ, जसको गत अप्रिल 24मा मृत्यु भएको थियो। परीक्षणका क्रममा हालसम्म इबोलाको 8वटा केस पुष्टि भएका छन्। इटुरी प्रान्तको राजधानी बुनियाका बासिन्दाले त्रासको माहौल रहेको बताएका छन्। स्थानीय निवासी जिन मार्कका अनुसार पछिल्लो एक हप्तादेखि लगातार मृत्यु भइरहेको छ र कहिलेकाहीँ एकै दिन 2-3 वा सोभन्दा बढी मानिसको अन्तिम संस्कार गर्नु परेको छ। बेजिङमा हालै सम्पन्न चिनिया र अमेरिकी राष्ट्र प्रमुख बीचको भेटवार्ताले दुई देश बीचको द्विपक्षीय सम्बन्धलाई सही दिशानिर्देश गर्ने अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले बताएका छन्। रणनीतिक स्थिरता सहितको रचनात्मक चीन अमेरिका सम्बन्ध निर्माण गर्ने नयाँ दृष्टिकोणले विश्वव्यापी अनिश्चितताका बीच आवश्यक स्थिरता प्रदान गर्ने उनीहरूको विश्वास छ। व्हाइट हाउसका पूर्व संवाददाता विलियम जोन्सले यस अन्तर्वार्तालाई चीन अमेरिका सम्बन्धमा गेम चेन्जरको संज्ञा दिएका छन्। संयुक्त राष्ट्रसङ्घका पूर्व उपमहासचिव एरिक सोलहेमले सबै तहमा सञ्चार संयन्त्रको स्थापना र व्यापारिक सम्बन्धमा सुधार हुनुपर्नेमा जोड दिएका छन्। मतभेद रहेका विषयहरूलाई संवादका माध्यमबाट समाधान गर्न सकिनेमा उनले सकारात्मक धारणा व्यक्त गरेका छन्। अमेरिकी केन्द्रीय ब्याङ्क फेडरल रिजर्भले जेरोम पावेललाई अन्तरिम अध्यक्ष नियुक्त गरेको छ। नवनियुक्त अध्यक्ष केभिन वार्सले शपथ ग्रहण नगरेसम्म उनले सो पदको जिम्मेवारी सम्हाल्ने जानकारी दिएको छ। फेडरल रिजर्भको वेबसाइटमा प्रकाशित प्रेस विज्ञप्ति अनुसार नेतृत्व परिवर्तनको सङ्क्रमणकालीन समयमा बालवाला अध्यक्षलाई नै अन्तरिम जिम्मेवारी दिनु पुरानै प्रचलन र अभ्यास अनुरूप हो। पावेलको फेड अध्यक्षका रूपमा दोस्रो 4 वर्षे कार्यकाल शुक्रबार औपचारिक रूपमा समाप्त हुँदैछ। त्यहाँको उत्तराधिकारीका रूपमा केभिन वासको नाम 2 दिन अगाडि मात्र अमेरिकी सिनेटबाट अनुमोदन भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इस्लामिक स्टेटका विश्वव्यापी दोस्रो मुख्य कमान्डर अबु बिलाल अल मिनुकी अफ्रिकामा मारिएको जानकारी दिएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत वक्तव्य जारी गर्दै ट्रम्पले अमेरिका तथा नाइजेरियाली सुरक्षा बलको संयुक्त कारबाहीमा अल मिनुकी मारिएको दावी गरेका छन्। ट्रम्पका अनुसार अल मिनुकीले अफ्रिकामा लुक्न सकिने ठाने पनि अमेरिकी गुप्तचर निकायले उनको गतिविधिका बारेमा निरन्तर जानकारी प्राप्त गरिरहेका थिए। उनले अल मिनुकीको अन्त्यसँगै आइएसएसको विश्वव्यापी सञ्जाल र परिचालन क्षमतामा ठूलो धक्का पुगेको उल्लेख गरेका छन्। यस सफल सैन्य कारबाहीका लागि अमेरिकी राष्ट्रपति ट्रम्पले नाइजेरिया सरकारको साझेदारी र सहयोगप्रति आभार व्यक्त गरेका छन्। थाइल्यान्डको राजधानी ब्याङ्ककमा रेल र बस एक आपसमा ठोकिँदा 8 जनाको मृत्यु भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार ब्याङ्ककको राथाथेवी जिल्लामा रहेको एक रेलवे क्रसिङमा उक्त दुर्घटना भएको। दुर्घटनामा अन्य केही कार र मोटरसाइकलहरू समेत परेका छन्। उद्धारकर्मीले घटनास्थलमा पुगी आगो नियन्त्रणमा लिनुका साथै उद्धार कार्य सञ्चालन गरेका थिए। यस घटनामा 20 भन्दा बढी व्यक्ति घाइते भएको बताइएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।